केपी र देउवाको संयुक्त सरकार बन्न सक्छ भन्ने आलोकमा तपाईँ बोलिरहनु भएको छ, होइन?
सक्छ होइन, बन्छ नै।
बन्ने नै त्यही हो भन्ने तपाईँको कुरा छ।
सुन्नुहोस् न, बन्छ नै। 77 सालको फागुनको 14 गते म बोल्दैछु होइन। अब त धेरै दिन छैन नि, अब 10 दिनमा त केही न केही निकास त निस्किन्छ नि, तर 10 दिन पछाडि हुने कुरा त म बोलिरहेको छु नि। सक्छ होइन, हुन्छ।
कुन केमिस्ट्रीले मिलाउँछ भने क्या देउवा र केपीलाई?
अब हेर्दै जानु, सबभन्दा ठुलो केमिस्ट्री नोट हो, नोटको केमिस्ट्री हो,
नोटले मिलाउँछ। प्रचण्ड र माधव नेपाल जति उफ्रे नि भुइँको भुइँमै हो। त्यसो भए र देउवाको सरकार, प्रचण्ड र माधव नेपाल सडकमा, सडकमा मात्रै होइन, तपाईँले भन्नुभयो अर्को सरकार बनिसके पछाडि साथीहरूको यात्रा दिल्ली बजारसम्म पनि हुन सक्ने कुरा देखियो।
रोहीको बहिनी ओ
संसद पुनर्स्थापना भएर लड्डु त खाए,
यही हो,
तर मामा घर जाने सम्भावना बाँकी नै छ।
त्यो त पक्का छ।
जङ्गम जो राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, भ्रष्टाचार विरोधी अभियन्ता पनि हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
संसद पुनर्स्थापना भयो होइन, राजनीतिक रूपमा चाहिँ यो सही छ, कानुनी रूपमा गलत छ भन्नुभएको थियो।
होइन, मैले कानुन रूपमा
तपाईँले यो विघटन हुँदाखेरि राजनीतिक रूपमा चाहिँ एकदम राम्रो भयो, संवैधानिक दृष्टिकोणले यो गलत भयो भन्नुभएको थियो विघटनको टाइममा।
ए विघटनको टाइममा हो। आखिर संविधानले फेरि मतलब के ऊ त विघटन त रोक्यो, पुनर्स्थापना त गर्यो। त्यो त सुरुदेखि नै तपाईँलाई मैले भनेको थिएँ कि संविधानलाई मिचिएको छ र ओलीजीले संविधान मिचेर काम गर्नुभयो। जो संविधानमा कुनै संसद विघटन गर्ने प्रावधान नै छैन, उहाँले जबरजस्ती गर्नुभएको हो भनेर भनेको थिएँ।
त्यसो भए यो फैसला अपेक्षित छ, स्वाभाविक छ, गर्नु आउनुपर्ने खालको यही छ, यही हो तपाईँले भने।
कानुन बमोजिम छ र सर्वोच्च अदालतले आफ्नो न्यायको क्षेत्रमा आफ्नो नाम चाहिँ कायम गरेको छ। यद्यपि यसले फेरि जनतालाई र राष्ट्रलाई चाहिँ तात्विक असर चाहिँ केही पार्दैन, यसले केही परिवर्तन ल्याउँदैन।
ल ठिक छ। अब खालि अब तपाईँ एउटा कानुनको विद्यार्थी पनि भएको नाताले र यो यावत विषयमा संवैधानिक दृष्टिकोणले गर्दाखेरि यो हुनुपर्छ, गलत भयो, ठिक भयो भन्नुभएको छ।
पर्छ भनेर
तर आज म तपाईँसँग राजनीतिक दृष्टिकोणले गर्दा त्यो कोणबाट कुराकानी गर्छु। अब राजनीतिक दृष्टिकोणले चाहिँ के भयो त? यो संसद पुनर्स्थापना भएर सही भयो कि गलत भयो?
केही भएको, केही बिग्रिएको छैन, केही भएको छैन, केही सप्रिएन, न माथि न तल न भित्र न बाहिर, जस्ताको तस्तै।
के पनि भएन।
पुस 5 गतेको अवस्था अगाडिको अवस्था जस्तो थियो, अथवा पुस 5 गतेको बिहानको अवस्था जस्तो थियो, र त्यसपछि मतलब के भने अहिले जुन पुनर्स्थापना भयो अहिले पनि अवस्था त्यही नै छ, केही फरक पर्दैन।
पुस 4 गतेको अवस्थामा गयो होइन। अहिले अब
र पुनर्स्थापना भएर पनि राष्ट्रलाई जनतालाई यस फाइदा छैन।
घाटा छ त त्यसो भए पुनर्स्थापना भएर?
घाटा त यो मतलब के भने सम्पूर्ण अहिलेको चाहिँ जो व्यवस्था छ नि, यो प्रदेशको चाहिँ व्यवस्था, यो धर्मनिरपेक्षको व्यवस्था, यो गणतन्त्रको व्यवस्था, अनि यो लुटको व्यवस्था, यो चाहिँ के अरे तपाईँको चाहिँ भ्रष्टाचारको व्यवस्था सबै नराम्रो छ नि। राष्ट्रको लागि कहाँ राम्रो छ त यो? राष्ट्रको लागि कस्तो व्यवस्था
संसद पुनर्स्थापना भएर खुसी हुनुपर्ने ठाउँ छैन त्यसो भए।
छैन।
लड्डु खाए त साथीहरूले त एकदमै बडा हर्ष उल्लास, विजय उल्लास गरे, अबिर जात्रा गरे, लड्डु खाए,
अहिले त्यो त्यो त देखिहाल्नु भने हो, कसले गरे? त्यही मतलब के भने प्रचण्डका हनुमानहरूले गरे, माधव कुमारका हनुमानहरूले गरे, अथवा कार्यकर्ताहरूले गरे, अरू कसले गरे भन्नुहोस् त? जनताले त गरेनन्।
देश खुसी छैन।
देश खुसी छैन, राष्ट्र खुसी छैन, तपाईँको जनता खुसी छैनन् र जस्ताको तस्तै अवस्था सिर्जना गर्यो। र अहिले चाहिँ तपाईँको चाहिँ नि आज चौथो दिन भइसक्यो, 13 दिनभित्र गर्नु पर्ने 9 दिनसम्म बाँकी छैन। अहिलेसम्म पनि मतलब राष्ट्रपतिले आह्वान गरेको छैन, संसदको आह्वान गर्नु पर्दैन, कहाँ कहाँबाट चाहिँ आउनुपर्छ सांसदहरू, 7 दिन 15 दिन अगाडि चाहिँ मतलब सूचना गर्नुपर्छ, त्यो पनि गरिरहेको छैन। अब यो कहाँ गएर चाहिँ मतलब के हुने हो भन्ने कुरा कसैले पनि मतलब अन्दाज गर्न सक्ने अवस्था छैन।
त अब एक खालको पूर्ववत अवस्थामा संसद पुनर्स्थापनाले पुर्यायो।
पुर्यायो
यो सँगै अब धेरै प्रश्नहरू एकैचोटि आए होइन त। अब के होला, समीकरण कस्तो बन्ला, फेरि न विघटनमै जाने हो कि सरकार बन्न सक्ने अवस्था छ कि छैन, यावत चिजहरू त एकैचोटि आयो नि त अहिले।
होइन, के होला होइन, के होला भन्ने कुरै छैन। के होला भन्ने सुन्नुहोस् न, यो के हो होइन, अब के होला भन्नै सकिन्न, भन्ने मतलब सकिन्न भन्न होइन, अब यही होला भन्न सकिन्छ।
के होला त, यही होला चाहिँ के होला अब?
अब यही होला चाहिँ के होला भने केपी शर्मा ओलीको राजनीति समाप्त भयो र प्रचण्ड र चाहिँ माधव कुमार नेपालहरू विपक्षमा बस्छन्, प्रतिपक्षमा बस्छन्, शेरबहादुर देउवाको प्राइम मिनिस्टरसिपमा कोलिसन गभर्मेन्ट हुन्छ, जो चाहिँ मतलब के भने केपीले हात मिलाउँछन् उनीसँग। त्यही हो कुरा। के होला प्रश्न छ नि, यताउता जाने प्रश्नै आउँदैन नि। त्यसैले भोलि हुने कुरा आज यदि मतलब के भने भन्न सकिएन भने फेरि हामी विश्लेषक पनि त काम लागेनौँ नि।
होइन, तपाईँले भन्न खोज्नु भएको चाहिँ प्रतिपक्षमा प्रचण्ड र माधवसम्म बस्छ, अब शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्छ, नेकपाको ओली समूह त्यो सरकारमा सामेल हुन्छ, तपाईँले भने यही हो?
ओलीको त अर्को धरै छैन नि त्यो बाहेक, या त उसले राजीनामा गरेर छोडिदिनु पऱ्यो राजनीति, त राजनीति उसले बचाउने हो भनेदेखि कमसेकम शेरबहादुर देउवाको असिस्टेन्ट भएर त बस्नु पर्यो। शेरबहादुरलाई 60% दिने, 40% मात्रै आफूले लिने, फेरि मधेसवादीलाई चाहिँ 10-15% दिनु पर्यो, अनि न बहुमत पुग्छ, बहुमत पुऱ्याउनु त पर्यो सरकारलाई त। अनि फेरि उसले प्ले गर्ने नि पाए।
कसरी त्यो सम्भावना छ? नेपाली काङ्ग्रेसको त हिजो पदाधिकारीको बैठक बस्यो, अहिले पहिला नेकपाको विवाद क्लियर गर, अहिले हामी कुनै पनि समूहलाई साथ दिनेवाला छैनौँ भनेका छन्। फेरि केपी ओलीको चाहिँ अझै बढी विरोध गरेका छन् उनीहरूले, गर्छन् नेपाली काङ्ग्रेसका मान्छेले।
त्यो अब नेपाली काङ्ग्रेसमा पनि चार फ्याक छ, तपाईँलाई थाहा छ नि त। शेरबहादुर पक्ष, रामचन्द्र पक्ष, त्यसपछि तपाईँको चाहिँ नि कोइरालाको चाहिँ नि मतलब गुरु पक्ष, त्यसपछि तपाईँको चाहिँ नि सिटौला पक्ष छ नि त। केही केही 4 जना 8 जना मान्छे लिएर त हिँडिरहेको छन् नि सबैले। त्यसैले फुट त छ, कङ्ग्रेसमा पनि फुट छ, नेपालमा पनि फुट भयो र हुनु पनि पर्छ, अरू कोही उपाय छैन। यो चाहिँ 72को संविधानले दिएको यही हो। यो तपाईँको संविधान बन्नुभन्दा अगाडि 64 सालदेखि चाहिँ संविधान बनाउने यिनीहरूले प्रयत्न गर्दा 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 बल्ल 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 72मा बनाए। जुन संविधानको पहिलो चाहिँ नि संविधान सभाको विघटनको लागि मैले मुद्दा गरेको थिएँ, त्यो तपाईँलाई थाहा छ। पहिलो संविधान सभाको समापन चाहिँ नि को लागि मेरो मुद्दा सबभन्दा ठुलो भूमिका निर्वाह गर्यो, जो 69 सालमा भयो। त त्यसैले यो देश मात्र यस्तो हो, एउटा संविधान बनाउनु दुईचोटि निर्वाचन भयो संविधान सभाको, अनि अरबौँ अरब रुपियाँ खर्च भयो र तात्विक केही चाहिँ नि निष्कासन भएन, निकास भएन र यस्तो किसिमको संविधान आयो, न घरको न घाटको, न हाँसको चाल न कुखुराको चाल, न तपाईँको चाहिँ नि नेपाल चलाउन सक्छ, न राष्ट्र समुन्नत गर्न सक्छ, न समृद्धि र शान्ति ल्याउन सक्छ। यो त भाँड भैलो किसिमको चाहिँ मतलब के ल्याउने संविधान भयो। जो कुरो अहिले मतलब के भने केपी शर्मा ओलीका हनुमानहरूले बोल्दै हिँडेको छ, ओहो हामीले त यो त के अरे सङ्घीयता भने त बेकारको के रहेछ, सङ्घीयताले त देश चल्दो रहन्छ, अब सङ्घीयता त हटाउनुपर्छ भनेर यता छिटपुट आएछ। यतापट्टि धर्म पनि धेरै ठुलो रहेछ, नेपालमा चाहिँ नि मतलब धर्मनिरपेक्ष हुँदै रहन्छ भन्ने कुरा त केपी शर्मा ओली
होइन, अब सुन्नु न, अब होइन, त्यो विषयमा पनि जाउँ ल। अहिलेको विषयलाई हेर्दा त संसद पुनर्स्थापना भयो, नेकपा भन्ने पार्टी कानुनी रूपमा र औपचारिक रूपमा विभाजन त भएको छैन। कसरी निकास छ?
अब हुन्छ नि, अब सुन्नु न,
कसरी निकास छ? संसदीय दलको बैठक आह्वान गर्न सक्ने स्थिति छैन।
होइन अब
संसदीय दलमा केपी ओली बहुमतमा हुनुहुन्छ भन्छन्, संसदीय दलको नेता केपी ओली हो।
संसदीय दल होइन, ठिक छ, केपी ओली छ भने उनीहरूलाई केपी ओलीले निष्कासन गर्नु पऱ्यो नि त, निष्कासन गर्न सक्छ नि। जो मतलब के भने तपाईँको केन्द्रीय समितिमा जसको चाहिँ बहुमत छ त्यसले चाहिँ निष्कासन गर्न सक्छ
होइन, संसदीय दलसँग सम्बन्धितै कुरा छैन नि केन्द्रीय समिति भने। संसदीय दल फरक हो, केन्द्रीय समिति फरक हो।
होइन के
अब केपी ओलीले त फेरि अप्ठ्यारो पार्न सक्ने अवस्था त छ त विद्यमान।
होइन, त्यही भएर त चुप लाएर बसेका छन् नि केपी ओली, नत्र त केपी ओलीले त राजीनामा गर्नुपर्छ। जब चाहिँ उनी आफूले चाहिँ चालेको स्टेप चाहिँ जब चाहिँ पुनर्स्थापना गरिदिइसकेपछि, सर्वोच्चले पुनर्स्थापना गरिसकेपछि उनले चुप लाएर बस्नु हुँदैन थियो नि। अहिले एउटा एक्सनमा जानु पर्थ्यो, उनी कुनै पनि एक्सनमा आइरहेको छैनन्। उनी सिर्फ चाहिँ मतलब के भने संसदीय दलका सदस्यहरू चाहिँ बढी से बढी चाहिँ नि कलेक्सन गर्न लागेका छन्। अब मूल कुरा के हुन्छ भने तपाईँको पार्टीको चाहिँ केन्द्रीय समितिले निर्णय गर्न सक्छ, पार्टीका फलाना फलानालाई चाहिँ हामीले चाहिँ समाप्त गरिदियौँ या निष्कासन गरिदियौँ भन्न सक्छ।
अनि उनीहरूले त अस्ति नै गरिसके नि, केपी ओलीलाई निष्कासन गरेको भनेर त पहिल्यै गरिसके।
होइन, त्यो त पुग्नु पऱ्यो नि त, बहुमत पुग्नु पऱ्यो। त्यो बहुमतको चाहिँ निर्णय त मतलब निर्वाचन आयोगले चाहिँ स्वीकार्छ नि।
भनेको अहिले केपीलाई राख्न पनि नसक्ने, निकाल्न पनि नसक्ने अवस्थामा छन् प्रचण्डहरू। त्यसो भए हो,
अब त्यो त पक्का छ अहिले त सक्ने।
राख्न पनि नसक्ने, निकाल्न पनि नसक्ने अवस्थामा छन् यिनीहरू।
र अब मतलब के भने निर्वाचन आयोगले निर्णय दिँदा कस्तो दिन्छ त्यो चाहिँ हेर्नु छ हामीलाई, होइन। त्यसैले नभए पनि मतलब के यिनीहरू चाहिँ फुट्छन्। अर्कै मतलब पार्टी खोल्न लागि पनि केपी शर्मा ओलीसँग मिलेर चाहिँ बस्दैनन्। अब चाहिँ फुट्ने क्रम जारी छ। अब यिनीहरूले मतलब के भने भारतको र चाहिँ मतलब चिनको चाहिँ यिनीहरूले मुख हेरेका थिए। अब भारतले पनि सोझै भन्यो यो आन्तरिक मामला हो, हिजो मात्रै भारतले भन्यो होइन, विदेश विभागले एउटा पत्रकार सम्मेलन गर्यो कि नेपालको आन्तरिक मामला हो।
त्यो त अब भन्ने कुरा हो। कतिपयले चाहिँ यो संसद पुनर्स्थापनामा पनि कहीँ न कहीँ भारतको हात छ भनेर भने त्यो छैन।
छैन छैन होइन। मलाई चाहिँ के लाग्छ भने संसद मतलब पुनर्स्थापना भारतको हात छैन, यो चाहिँ प्योर चाहिँ मतलब के नेपालको चाहिँ के अरे सर्वोच्च अदालतको हात हो, छैन यसमा मलाई विश्वास छ। किनभने नि चिनको पनि हात छैन, चिनले पनि मतलब के टाउको समातिसकेको छ यी कम्युनिस्टहरूको रवैया देखेर। चिनले पनि यो कम्युनिस्टहरूको रवैया देखेर हेर्नुहोस्, चिनले अहिलेसम्म कुनै किसिमको चाहिँ रियाक्सन गरेको छैन, प्रतिक्रिया दिएको छैन। यिनीहरूलाई कत्रो आशा थियो, माओवादी हुने हौँ हामी, नेकपा हौँ हामी, विश्वमा चाहिँ नि हैँसा र हटौडा लिएर हिँड्ने मतलब सरकार हौँ भनेर फुर्ती गर्थे। आखिर चिनमा हेर्नुहोस् यिनीहरूलाई कुनै किसिमको इन्ट्री नै दिएन, कुनै पैसा दिएको छैन। सिपिङले आएर चाहिँ तपाईँको चाहिँ 57 अरब दिन्छु भनेको त्यो अहिलेसम्म पैसा दिएको छैन।
यहाँ चाहिँ तपाईँको चाहिँ नि ग्रेडको लागि केरुङसँग ल्याउँछु भने त त्यो गरिरहेको छैन। भनेपछि चीन चुप लाएर बसिरहेछ र अहिले संसद विघटन हुँदा पनि चीन बोल्दैन, आन्तरिक मामला हो भन्छ र मतलब के भने यो पुनर्स्थापना हुँदैन।
होइन, अब जस्तो सुन्नु न, संसदीय दलमा केपी ओली बहुमतमा भएको अवस्थामा या केपी ओलीलाई उनीहरूले निकाल्न नसकेको अवस्थामा चाहिँ के हुन्छ त त्यसो भए?
अब होइन उनीहरू आफू अब
एउटै पार्टीको बहुमत छ नि त, अहिलेसम्म भनेको त पार्टी विभाजन त भइसकेको छैन नि, उनीहरूले आफ्नो ढङ्गले गतिविधि गरे, व्यवहारिक रूपमा उनीहरू एक छैनन्, तर कानुनी जटिलता त यहाँनिर छ नि त अहिले पनि।
होइन, अब सुन्नुहोस् न, होइन ठिक छ, तपाईँले भनेको कुरा ठिक छ। गणितीय दृष्टिकोणले अहिले चाहिँ नि मतलब केपी शर्मा ओली अलिक बलियो देखिन्छ गणितीय दृष्टिकोणले, तर नैतिकताको दृष्टिकोणले केपी शर्मा त समाप्त भइसक्यो नि,
केपी ओलीले त राजीनामा दिएनन्, उनीहरूले त केपी ओलीलाई संसदीय दलबाट हटाउने बित्तिकै त केपी ओली स्वतः पदमुक्त हुन सक्छन्।
केही त दिएन, दिनु पर्थ्यो। अब एउटा हो,
अहिले बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउँछ नि राष्ट्रपतिले, संसदीय दलमा हटाउन नसक्ने राजीनामा दिए भनेर हुन्छ त भने केपी ओलीलाई
त्यस कारणले अब एउटा कुरा हेर्नु, अब तपाईँले त्यही त त्यो त मतलब गणितीय दृष्टिकोणले मतलब के भने अहिले केपी शर्मा ओली माथि देखिन्छ, तर व्यवहारको दृष्टिकोणले चाहिँ र उसले चाहिँ केपी शर्मा ओलीको एक मिनट पनि बस्ने चाहिँ अधिकार छैन। उसले राजीनामा दिएर चाहिँ पन्सिनुपर्छ, किनभने उसले गरेको राजाको के राज्य सत्ताको चाहिँ तपाईँको प्रमुख भएको मान्छेले गरेको चाहिँ मिस्टेक उसले के अरे सुप्रिम कोर्टले चाहिँ सपारिसक्यो, सुधारिसक्यो भने उनलाई बस्ने अधिकार छ? छैन। तर अब के हुन्छ भन्नुहोस् न, अब के हुन्छ भने यो चाहिँ नि मतलब के भने 13 दिनभित्र संसद बस्छ, बसाउनै पर्छ, कुनै हाल बसाउनै पर्छ, हो परमादेश जारी गरेको छ, बसाउनै पर्छ।
बसाउनै पर्यो। त्यो त परमादेश जारी गरेको छ, समिति नै तोकेर
अब यहाँ चाहिँ तपाईँको सबभन्दा के भने खेलमेल के हुन्छ, गणितीय दृष्टिकोणले यसलाई चाहिँ नि संसदहरूको चाहिँ खरिद बिक्री हुन्छ, खरिद बिक्री हुन्छ र आफ्नो पक्षमा बढी से बढी सांसदहरू राख्ने प्रयत्न हुन्छ दुवै थरीलाई।
भनेको अब त्यो खेल सुरु भयो, संसद खरिद बिक्रीको काम अब सुरु भयो हो।
अब त्यो होइन, त्यो होइन, त्यो खेल त तपाईँको अचम्म तपाईँलाई लाग्छ। 9 गतेको विराटनगरको भाषणमा केपीले सोझै भनिदिएको थिए नि, यदि मतलब के भने सर्वोच्चले पुनर्स्थापना गर्यो भने संसद सांसदहरू खरिद बिक्री हुन्छन् भनेर त सङ्केत गरिसकेको छ उसले। हेर्नुहोस् आज 14 गते भयो होइन र, अब तपाईँको 9 गते 5 दिन अगाडि 6 दिन अगाडि उसले चाहिँ सङ्केत गरिसक्यो कि अब खरिद बिक्री गर्नुपर्छ भनेपछि पैसा लिएर नि त बस्या होला नि दुवै पक्ष होइन। अब खरिद बिक्री गर्दा के हुन्छ त भनेर चाहिँ अनुमान गर्नुपर्दा, यदि हामीले अब अनुमान गर्नुपर्दा कतिमा खरिद बिक्री हुन्छ त? 20 लाखमा, 5 लाखमा, 10 लाखमा। खरिद बिक्री भने त पैसाको लेनदेनमा हो या पावरको लेनदेनमा हो होइन। अब यो नेपालको इतिहासमा चाहिँ सबभन्दा पहिले यो सांसदको खरिद बिक्री 56-57 सालमा भएको हो, जतिखेर यो तपाईँको चाहिँ नि कम्युनिस्ट र काङ्ग्रेसको बिचमा झगडा भइसकेपछि बिचमा चाहिँ नि उसले के अरे राप्रपाले राज्य सत्ता सञ्चालन गरेको थियो। त्यतिखेर सूर्यबहादुरजी पनि प्राइम मिनिस्टर हुनुभयो र चाहिँ नि लोकेन्द्रबहादुर चन्दजी पनि प्राइम मिनिस्टर हुनुभयो। त त्यो समयमा चाहिँ तपाईँको सांसद खरिद बिक्री सुरु भयो नेपालको इतिहासमा पहिलोचोटि है। र त्यो सांसदहरू कहाँसम्म भने तपाईँको थाइल्यान्डसम्म पनि हाइज्याक गरेर लगे सत्तापक्षले, सांसदै हाइज्याक पऱ्यो है।
हाइज्याकमा परे होइन, पजेरो काण्ड, सुरा सुन्दरी काण्ड, सबै त्यतिखेरकै कुराहरू होइन त यो।
अनि त्यसपछि अनि सांसद सबै भयो र अनि सांसदको चाहिँ लेनदेनको पनि फिक्स भयो त्यहाँ पैसा। त्यतिखेर 50 लाखदेखि 1 करोडसम्मको चाहिँ सांसद किनबेच भयो भन्ने कुरा आम पत्र पत्रिकाले लेख्यो, लिनेले पनि लियो, दिनेले पनि दियो, हामीले बुझ्यौँ र त्यहाँ चाहिँ जुन खेल खेल्नु पर्थ्यो खेले। अब कतिमा मतलब खरिद बिक्री हुन्छ, अब आङ्कलन हामीले गर्नु पऱ्यो होइन। त्यतिखेरको चाहिँ नि अवस्थामा काठमाडौँमा चाहिँ तपाईँको यो खसीको भाउ 7 देखि 8 हजार थियो। ए त्यो भेडा बाख्रा भइसक्यो नि अब त। खरिद बिक्री भने के हो?
अहिले सांसदहरू भेडा अहिले बिक्रीमा छन् सांसदहरू, सबैलाई यसरी अब मूल्याङ्कन पनि नगरौँ कि नगरौँ कि?
मोलमोलाई गर्नु परेन, त्यही त बताइदिन्छु त। अहिले सुन्नुहोस्, किन अब कसरी अब मूल्यन भएको कुरा चाहिँ गर्नु हामीलाई कुनै किसिमको अप्ठ्यारो छैन। सुन्नुहोस् कुरा
तपाईँले त भेडा बाख्रासँग तुलना गरिरहनु भएको छ सांसदलाई,
अनि भेडा खरिद बिक्री को हुन्छ त? व्यक्ति हुन्छ?
त्यो तपाईँले अनुमानका आधारमा भन्न मिल्छ यस्ता कुराहरू?
किन अनुमान भन्ने कुरा हामीले त बाबा 57 सालमा देखेको, भोगेको, बुझेको, भएको, सुनेको, किन सुनेको देखेको पनि है।
सांसदहरू खरिद बिक्री हुने चिजहरू हुन्, उनीहरू त सुनेको
र पत्र पत्रिकामा अहिले पनि चाहिन्छ भने तपाईँलाई पत्र पत्रिकामा हामी चाहिँ मतलब के भने एभिडेन्स दिन सक्छौँ। अच्छा, अब यो कुरा सांसद खरिद बिक्री हुन्छ भनेर मैले अनुमान गरेँ हो र तपाईँ मलाई लान्छन् लाउन, उनीहरूको चाहिँ अवमूल्यन मैले गरेँ हो र केपी शर्मा ओलीले गरे हो। 9 गतेको चाहिँ नि भाषणमा विराटनगरमा रेकर्ड हेर्नुहोस्
त्यो खालको विकृति हुन्छ भनेर भन्नुभएको प्रधानमन्त्रीले।
होइन।
अब सांसद खरिद बिक्री सुरु हुन्छ, संसद पुनर्स्थापना भयो भने संसद खरिद बिक्री सुरु हुन्छ, हर्स ट्रेडिङ भन्छ क्यारे यसलाई होइन, त्यो खेल चाहिँ सुरु हुन्छ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ।
अब हो भनेपछि अब एउटा कुरा होइन, अब तपाईँले
त्यो हुने भएरै भन्नुभयो उहाँले।
त बल्ल बुझ्नु होइन, उहाँले आफैले गर्नु खोजेर गरे हो कि बा अर्कोले गर्छ भनेर तर्सेर चाहिँ भनेको हो कि या बिर्सिसकेका कुरा सम्झाएको हो कि, त्यो तिनटै कुरा हुनसक्छ।
त्यसो भए
एउटा कुरो 57 साल 58 सालको कुरा 20 वर्ष पुरानो थियो, बिर्सिसकेका थियौँ हामीले, त्यो कुरो उहाँले सम्झाइदिनु भयो एउटा। दोस्रो, उहाँ आफैले खरिद गर्नुको लागि पैसा राख्नु भएको छ कि 10-20 जना पुगेन भने यसरी खरिदुला भनेर, होइन। या मतलब उहाँलाई के शङ्का भयो भने अब अरबौँ रुपियाँ अहिले प्रचण्डजी छ, क्यान्टोनमेन्टको पैसा छ, लुटेको पैसा छ, ब्याङ्क लुटेको पैसा छ, नेपाल लुटेको पैसा छ, भ्रष्टाचार गरेको पैसा छ, मेलेम्चीको चाहिँ मतलब के भनेदेखि तपाईँको ठेक्का बिगारेको पैसा छ, सडकमा चाहिँ मतलब के उनका चाहिँ मतलब के अरे घरपेटीले चाहिँ मतलब के भने सडक र पुल बिगारेको पैसा छ उनीसँग, के छैन, कति छ हो।
कति छ प्रचण्डसित, कति छ अहिले सम्पत्ति?
त्यो कुरा चाहिँ नि केपीलाई झलक्क सम्झियो होला, भाषण गर्दै सम्झ्यो होला, किन तिनी त्यस्तै खालका हुन्।
बोल्दा बोल्दै सम्झ्यो होला, याद गर्यो होला होइन?
अनि खबरदार मतलब यो सांसद खरिद बिक्री पनि हुनसक्छ है भनेर भन्दाखेरि हामी अब तर्स्यौँ फेरि, हामी बाहिर बस्ने बुद्धिजीवीहरू। ओ 20 वर्ष अगाडिको कुरा उहाँले सम्झाइदिनु भयो केपीले। अब कतिमा खरिद बिक्री हुन्छ त भनेर फेरि हामीले नि त अनुमान गर्नु पऱ्यो नि। हो, त्यतिखेर अनुमान गर्दा यो त भेडा बाख्रा सरह खरिद बिक्री हुने भयो भनेपछि अब मूल्य कति कायम गर्ने, 10 करोड हुन्छ कि 20 करोड हुन्छ कि 1 अरब हुन्छ भन्दाखेरि साधारणतया मतलब हामीले हिसाब हेर्दा 56-57 सालमा खसीको मूल्य 8-9 हजारमा पाइन्थ्यो, 7-8 हजारमा पाइन्थ्यो। अहिले खसीको मूल्य 25,000 50,000 25,000 छ, 20,000 नै 25,000 छ भने त्यस तिन तह नाग्यो मूल्यले। हिजो चाहिँ नि 1 करोड अथवा चाहिँ 50 लाख थियो भने अहिले स्वाभाविक 3 करोड 4 करोड हुन्छ भन्ने अनुमान त हो यो त। होइन भने मतलब के भने हिजोकै मूल्यमा त सायद कायम हुँदैन होला दरभाउ त मतलब बढेको छ, पैसाको घटेको छ।
भनेको 56 सालतिरै 1 करोड कम्तीमा लिएका थिए, बढीमा 1 करोडसम्म, 50 लाखदेखि 1 करोडसम्मको रेटमा सांसदहरू खरिद बिक्री भएका थिए।
हो हो यो लिए खरिद भए।
तपाईँले भनेको अहिले पनि त्यही भेडा बाख्रा सरी सांसदहरू बिक्रीमा बसे, त्यही हो?
अब मुद्दा बसे त्यो बसे भन्ने कुरा मैले भने हो र भने केपी शर्मा ओलीले भने होइन।
सांसदहरू भेडा बाख्राको बिक्री भए जसरी अब सांसद खरिद बिक्री सुरु भयो, मूल्य सूची राखेर बसे सांसदहरू।
खरिद बिक्री भए त्यही त हो नि।
अब त्यसो भए
अब मूल्य सूची अब कायम हुन्छ नि।
अब मूल्य नहोस् है, एउटा जनताबाट मत लिएर आएर निर्वाचित भएको सांसदको अवमूल्यन चाहिँ नहोस् है, फेरि भन्ने बहानामा भन्ने मात्र मेरो कन्सर्न हो।
हेर्नुहोस्, एउटा कुरा के छ भने यो कुरा मैले उब्जाएको कुरा होइन नि त, यो कुरा केपी शर्मा ओलीले उब्जाएको कुरा हो, जसलाई मतलब के हामीले विश्लेषण गर्नुपर्छ। र विश्लेषण गर्दा यसको मूल्य कति कायम हुन सक्छ त? के 20,000मा खरिद बिक्री हुन्छ नि त? पक्कै होइन। अहिले तपाईँको चाहिँ साधारण 20,000मा चाहिँ तपाईँको एउटा भेडा पनि पाइन्न। एउटा भेडा किन्नु पऱ्यो भने त तपाईँको चाहिँ 25,000 पर्छ भने
अहिले कति त मूल्य? 4 करोड त्यो हिसाबमा
अब यही अन्दाज गर्दाखेरि करिब करिब 1 करोडदेखि 4 करोडसम्म यिनीहरू खरिद बिक्री हुन्छन्। बा मतलब के कसैलाई मन्त्री बनाउने लालचमा दिइन्छन् या पैसै सबैलाई मन्त्री बनाउन सकिन्न। जम्मा 25 जना सिवा मन्त्री हुँदैनन्। हेर्नुहोस्, 25 जना मन्त्रीमा पनि मतलब आफ्नो कार्यकर्ता दिनै पऱ्यो। किनेर ल्याएको मान्छेलाई मन्त्री दिन मिल्दैन, सकिँदैन, सबैलाई मन्त्री दिन सकिँदैन, होइन। त्यसैले उसलाई चाहिँ मतलब के मन्त्री जसलाई दिइन्छ, पदाधिकारी दिन्छ, त्यसलाई दिइन्छ। जो चाहिँ पदाधिकारी पैसामा चाहिँ मतलब के लेनदेन हुन्छ र चाहिँ सपोर्ट गर्छ। अब प्रश्न भइसक्यो नि अब त त्यसमा के अब भन्नुहोस् त,
4 करोडसम्म कमाउने भयो सांसदले अब होइन? चुनावी खर्च सबै उठाउने भयो, ऋणमा डुबेको थियो होला बिचराहरू, बेलै नआइकन निर्वाचन आयो भन्ने थियो, कहाँबाट पैसा उठाउने भन्ने तनाव थियो।
ओ अब
अब उनीहरूलाई त डबल दुवै हातमा लड्डु भयो त।
आउने चुनावको लागि पनि लड्डु
यो अहिले संसद विघटन भएको यो 3 महिनाको पैसा पनि एकैचोटि आउने,
हेर्नुहोस् त, अहिले त 3 महिनाको पैसा पनि स्वाट्ट आउने भयो। कति फाइदै फाइदा छ, चिट्ठा परिरहेको छ अहिले सांसदहरूलाई। अब सब सांसदहरूमा चाहिँ तपाईँको चाहिँ चाकरी सुरु भइसकेको छ। एक एकवटा गएर चाहिँ मतलब नेताहरूले समात्दैछन्। यो चाहिँ तपाईँको चाहिँ नि तपाईँले भेडा खरिद बिक्री थाहा छ तपाईँले, यसो त्यो ऊ समात्छन् के, ढाड समात्छन् के भेडाको, पक्क ढाड, यो यति केजीको हुनुपर्छ, यसको पैसा यति भएर चाहिँ अनुमान गर्ने के, त्यो भेडा बाख्रा किन्न जाँदा
भेडा किन्दाखेरि त्यसरी अनुमान गरिन्छ होइन, यति केजीको होला भनेर नाप्ने भने जस्तै।
अनुमान गरिन्छ हो। अब अहिले चाहिँ नि संसदहरू घर घरमा गएर चाहिँ भेडा समाते जस्तो समातेर यसको कति छ मूल्य, ए अब त्यसरी कायम हुन्छ। अब जबरजस्त छ, मासु धेरै छ होइन, यसो सर्टकट गर्न सक्दैन, त्यसलाई बढिहाल्नु पऱ्यो अनि लुग्रे
पछि यताबाट उता फर्किनेहरूलाई चाहिँ मूल्य वृद्धि हुन्छ अहिले होइन?
हो। अब यो
पूर्व गुटमै यथावत रहनेहरूलाई त अब कसरी गर्ने
होइन, पूर्व गुटमा पनि हाइज्याक हुन्छ, किनभने अब अहिले भर्खरै शेरबहादुरजी एक ठाउँबाट अर्को ठाउँ गइसक्नुभयो, शेरबहादुर तमाङ होइन, त्यस्ता अहिले पनि जाने आउने चलिरहेको छ। अब बादलहरू अहिले चाहिँ मन्त्रीबाट खुस्किने बित्तिकै कहाँ जान्छन् त्यो ठेगान छैन। अब तपाईँको चाहिँ नि यो प्रभु शाहहरू, रायमाझीहरू जुन अहिले चाहिँ अर्को क्याम्पबाट यो क्याम्पमा आएका थिए होइन, तिनीहरू यहीमा बस्छन् भन्ने जरुरी छैन, किन यिनीहरूको मन्त्रीमण्डल त गयो, जो 7 जना नयाँ मन्त्रीहरू आएका थिए।
भनेको तपाईँलाई त्यहाँनिर शङ्का छ। हिजो चाहिँ संसद विघटन भइसके पछाडि पहिला चाहिँ यो गलत हो, भनेर उफ्रिनेहरू भोलिपल्ट चाहिँ पिसा फेरेर आउँछु भनेर गएका मान्छे पनि झन्डा हलाउँदै आएका थिए।
अनि त
अब ती मान्छेहरू केपी ओली नै भनेर बस्लान् भन्ने कुरामा तपाईँलाई शङ्का छ?
शङ्का छ, किनभने केपी ओलीले उसलाई चाहिँ ग्यारेन्टी दिनु सक्दैन नि। अब केपी ओलीको ग्राभिटी भनेको कोलिसन गभर्मेन्टमा 30% ल उसको ग्राभिटी त्यति हो। अहिले 100% छ उसको, होइन? मान्छे छानी छानी उसले चाहिँ 25 जना पुऱ्याउँछन्। अब उसको ग्राभिटी भने 30%। किन 30% भन्नुहुन्छ भने काङ्ग्रेसले जब बिचमा पस्नु पऱ्यो भने काङ्ग्रेसको नि त 4 तह मिलाउनु पर्छ, 60% लिन्छ उसले। अनि मधेसीलाई दिनु पर्ने 10-12%, 15%। कुरो त सबै कसरी लुट्ने कसरी खाने मात्र कुरा हो कि भागबण्डाल कसरी लगाउने, देशलाई टुक्रा टुक्रा पारेर खाने, जनतासँग मतलब छैन, देशसँग मतलब छैन, सत्ता कसरी हासिल गर्ने मात्रै मात्रै एउटै मात्र के भने उनीहरूको मनसाय छ भन्नाले त्यहाँ त खरिद बिक्री हुन्छ, त्यहाँ पैसाको लेनदेन हुन्छ, त्यहाँ बदमासी चल्छ, नैतिकताको कुरा हुँदैन। अनि उनीहरू भन्छन् हो हामी त देशको चाहिँ नि सत्तामा पुग्यौँ, लाज छैन, शरम छैन यिनलाई। हेर्नुहोस् त कति घृणित मतलब काम भइरहेको छ, सम्झिँदै ल्याउनुहोस् न कति घृणित काम भइरहेको छ। त्यसैले यो चाहिँ नि मतलब के भने यसबाट पनि केपी शर्मा ओलीको साख टुटेको छ, टुट्छ। र सकेसम्म अब यिनीहरू यतिसम्म चाहिँ नि उत्रिए आफ्नो साथीभाइहरूलाई चाहिँ नि तपाईँको चाहिँ मनोबल घटाउनुको लागि तथानाम गाली पनि गरे, केटाकेटी जस्तो पनि बोले, होइन? तपाईँको चाहिँ मतलब के भने घरायसी कुरो पनि गरे यिनीहरूले। प्रचण्ड र चाहिँ केपी ओलीको बिचमा संवाद हुँदा त्यो पनि सार्वजनिक रूपमा, घरमा झगडा पनि होइन, सार्वजनिक रूपमा। त त्यसैले यिनीहरूमा के भने अब यिनीहरूको जो तह छ नि त्यो सबैले चाहिँ मतलब के भने चिनिसक्यो, बुद्धिजीवीले बुझिसक्यो यिनीहरू वास्तवमा झगडा गर्ने व्यक्तिहरू हुन्। कस्ता झगडा गर्ने व्यक्ति भने उपमा नै दिनुपर्दा, उदाहरण नै दिनुपर्दा 4वटा 5वटा कुकुरहरू बसिया हुन्छ, त्यहाँ बिचमा चाहिँ तपाईँको एउटा मासुको टुक्रो खसालिदिइसकेपछि त्यो सिनेरियो कस्तो हुन्छ तपाईँ भन्नुहोस्। एउटाले हुम गर्छ, अर्को हम गर्छ, त्यो चाहिँ जो बलियो हुन्छ त्यसले खान खोज्छ, अनि चारजना फेरि त्यसलाई अपदस्थ गर्न खोज्छन्।
त्यो हड्डीका लागि सबै कुकुरहरू झगडा गर्छन्, चिथोरा चिथोर पनि गर्न बेर लाउँदैनन्।
हो, उदाहरण दिएको मैले। अब त्यो त गरे त गरी
अहिले अब त्यस्तै खेल नेपालको राजनीतिक सत्तामा सुरु भयो होइन त।
होइन होइन,
त्यसो भए संसद पुनर्स्थापना हुनु भने त्यो हड्डी आयो हो,
तिनीहरूले गरेर देखाइ पनि सके। अब त्यो हो
हड्डी आयो, अब हड्डी देखाएको छन् एकदम मिठो खालको होइन त।
हो हो, अब कसले खाने, अब पर्सेन्टेज वाइज कसले खाने, कसले खाने, जो बलियो त्यसले बढी खाने, जो कमजोर त्यसले कम खाने भन्ने विषय मैले अघि नै भने नि।
अब सुरु भयो लफडा, सुरु हुन्छ अब होइन।
अहिले के केपी शर्मा ओलीको चाहिँ सत्तामा चाहिँ 100% थियो भने भोलिको दिन 30%मा हुन्छ। अनि 30%मा उनले कतिजनालाई चित्त बुझाउने?
तपाईँले देखेको चाहिँ प्रचण्ड माधवहरू फेरि पनि सडकमै हो, उत्तानो नै हो, उत्तानो नै हो यिनीहरू चाहिँ।
सडकमै, अब सडकमै, एकदम सडकमा। किन तपाईँको यसको अनुमान गरिएको भने शेरबहादुरसँगको चाहिँ नि मतलब सहकार्य भइरह्यो, शेरबहादुरसँगको सहकार्य केपीको भइरह्यो, जबकि प्रचण्डहरूसँग भएन। अब अहिले
प्रचण्डहरूले चाहिँ अफर गरिरहेको छ नि त प्रधानमन्त्रीको लागि भनेको शेरबहादुर देउवाको लागि दुईचोटि गइसके बिन्ती हाल्नलाई, देख्नु भएन?
होइन, शेरबहादुर मूर्ख छ,
चितवनबाट आएर अरू सबै कार्यक्रम छोडेर सिधै बुढानीलकण्ठ हल बाँधेर प्रचण्ड र माधव नेपाल।
ठिक छ, होइन, अब उनीहरूले सक्छन् भने शेरबहादुरलाई पगाल्छन् होला, तर शेरबहादुर चाहिँ पग्लिने खालको छैन, उसलाई पनि नोटै चाहियो। नोट त अहिले तपाईँको प्रिभेल गरेको जो गभर्मेन्ट छ त्यसले नै उसलाई दिलाउँछ, किनभने उसले पदाधिकारी सबै 40% पदाधिकारी त उसकै परिरहेछ, शेरबहादुरको परिरहेछ, अख्तियारमा पनि शेरबहादुरको मान्छे छ, अरू आयोगहरूमा पनि शेरबहादुरको मान्छे छ। यदि शेरबहादुर यदि मतलब के भने केपी शर्मा ओली हट्ने भयो भने उसले सारा चाहिँ मतलब गरेको चाहिँ यो नियुक्तिहरू बदर हुन्छ।
हिजोदेखिकै कता कता शेरबहादुर र केपी ओलीको निकटता जस्तो देखिन्छ।
निकट होइन, त्यो त हामीले
सेटिङको आरोप पनि लागेका छन्, बाबुराम भट्टराईले पनि लगाए, प्रचण्डहरूले धन्न त्यतिसम्म चाहिँ लगाएनन्।
हो
सेटिङै हो कि के हो शेरबहादुर र केपी ओलीको पनि भने बाबुरामले भनेको निकटताका हिसाबमा हिजोको गतिविधिलाई हेरेर अब हामीले भोलिको मूल्याङ्कन गर्नुपर्ने हुन्छ होइन।
होइन, अब हो भोलिको मूल्याङ्कन
त्यसरी हेर्दाखेरि प्रचण्ड र माधवसँग होइन बरु केपीसँग कुरो मिल्छ शेरबहादुर देउवाको होइन, बढी त्यो छ।
मिल्ने सम्भावना छ। अब हाम्रो दृष्टिकोणले होइन, प्रष्ट रूपमा मतलब के भने 2 + 2 हुन्छ कि 5 हुँदैन। 2 + 2 = 4 हुन्छ, 5 हुँदैन। उता गयो भने 5 हुन्छ, यता गयो भने 2 हुन्छ, 4 हुन्छ। त्यस कारण यहीसँग मिल्छ, गणितीय हिसाब यस्तो हुन्छ कि
अनि त्यो लड्डु त घाँटीमै अड्किने भयो नि त प्रचण्डको। त्यसो भए
त्यो गर्दैन भन्ने कुरो गरेँ होइन। ऊ बेला चाहिँ फुल दिएर चाहिँ नि मित्रता कायम गरेका थिए, मेल गर्दा को को गरेका थिए भन्नुहोस् न।
केपी ओलीले प्रचण्ड गरेको थियो नि, त्यो पनि भ्यालेन्टाइन डेकै दिन दिएको रे,
हो, अहिले चाहिँ तपाईँको चाहिँ है, अब अहिले आएर चाहिँ त्यो मित्रता कायम चाहिँ नि मतलब के मद्दत र चाहिँ उसले गर्ने,
फुलबाट लड्डुमा प्रमोसन भएछ अहिले,
अनि उनीहरूले नै जित्या, उनीहरूले नै ल्याएर चाहिँ विजय गरे भने त सर्वोच्चले गरेको छ, सर्वोच्च लगेर लड्डु दिइदिए हुन्थ्यो नि बरु, किन खानु पऱ्यो?
घाँटीमा अड्किने भयो त्यो लड्डु होइन। त्यसो
त्यो भन्न सकिन्न, तर उनीहरूले जो गरे राम्रो।
होइन, सामान्यतया तपाईँको विश्लेषण अनुसार उनीहरू त यति खुसी भएको छन् कि अब हामीले जित्यौँ है, हाम्रो सत्ता आउँछ अब।
अब हेर्नुहोस् न त भयो,
किन सत्ता राजनीति गर्ने त मान्छेले सत्तैकै लागि त रहेछ नि होइन।
हो
हुन त अहिले प्रचण्ड ओहो म प्रधानमन्त्री हुँदिनँ, पदका लागि होइन, के देउबा बन्नुहोस्, देउबाले जो भन्नुहुन्छ त्यही बनाइदिउँला, यति त्यागी जस्तो देखेका छन् नि अहिले प्रचण्ड। साँच्चै यो चाहिँ के हो कुरा? त्यस्तै हो,
त्यस्तै हो, त्यस्तै हो।
साँच्चै भनेका हुन् प्रचण्डले त्यो कुरा,
अब उनी होइन, प्रचण्ड प्राइम मिनिस्टर कुनै हालतले हुन सक्दैन नेपालको।
त्यो बुझेरै म हुन्न भनेका उनीहरूले।
उनी अब म त के भने सत्ताबाट गयो भने जेलमा पर्ने सम्भावना धेरै छ, किनभने उनले नचाहिने कुराहरू गरिरहेका छन्, नचाहिने काम गरिरहेका छन्। अब आउने जो सरकार छ त्यसले प्रचण्डलाई निश्चित रूपमा केही न केही कारवाही गरेर देखाउँछ। त्यसको लागि केपी शर्मा ओलीले सत्ता छोड्दैन। चारैजना भए पनि गृहमन्त्री अथवा ऊ आफ्नो मान्छे राख्छन् उनले, आफू त मन्त्री हुने कुरो भएन, शेरबहादुरलाई बुझाउँछन्। अनि 30% चाहिने मन्त्री चाहिने भन्दाखेरि अब तपाईँको 6-7 जना मन्त्री पनि बलियो ठाउँमा बस्न पायो भने त केही न केही गरिहाल्छन्।
इगोमा गयो होइन खेल, अब एकदम इगोमा गयो।
हो
प्रचण्डलाई जसरी नै केपी सिद्ध्याउनु छ, केपीलाई प्रचण्ड सिद्ध्याउनु छ, यही बेलामा आएर त्यो म्युजिकल चेयरमा शेरबहादुर देउवा बस्ने भए।
होइन, अब यसलाई इगोमा भन्नुभन्दा देश तहस नहस गर्नेतर्फ गइरहेका छन् यिनीहरू। जनताको चाहिँ मतलब के भने ब्याहाल गर्नेवाला छन्, अर्थतन्त्र तहस नहस गर्नेवाला छन्, हेर्नुहोस्। र यिनीहरूबाट अब देश चल्दैन। र यिनीहरू आफै चाहिँ के प्रमाणित हुन्छन् अब 2 वर्ष यो भित्र भने यी कुनै पनि नेता नेपालको हितको लागि होइन र नेपाली जनताको लागि होइन भन्ने कुरा प्रमाणित हुन्छ र जनताले त्यो कुरो बुझ्नुपर्छ। जस्तो तपाईँकै माध्यमद्वारा मैले श्रोताहरूलाई अथवा भ्युवर्सहरूलाई होइन म अनुरोध गर्छु कि तपाईँले मैले गरेका विश्लेषणलाई विचार गर्नुहोस्। यो चाहिँ नि मतलब के भने इन्ड होइन, यो समाप्ति होइन, सुरु भयो। के खेल सुरु भयो भने फुटको खेल सुरु भयो, तहस नहसको खेल सुरु भयो। अब तपाईँ हामीले पनि सतर्क भएर बस्नु पर्यो कि यो देशमा यस्ता किसिमका कम्युनिस्ट र यस्ता किसिमका भ्रष्ट व्यक्तिहरू, यस्ता किसिमका अनैतिक मान्छेले चाहिँ राज्य व्यवस्था सञ्चालन गर्न सक्दैन र यो देशमा अब नयाँ शक्ति आउनुपर्छ। जो नयाँ शक्ति भन्दाखेरि फेरि मैले बाबुरामलाई भनेको होइन, नयाँ युवाहरू आउनुपर्छ। यी बुढाहरूको अब काम छैन यो देशमा। यही हो।
जस्तो एउटा पाटो नि, यदि नेकपा फुटेको अवस्थामा नेपाली काङ्ग्रेसले एकपट्टि नलागेसम्म सरकार बन्न सक्ने अवस्था छैन। त्यो अवस्थामा नेपाली काङ्ग्रेसले कुनै पनि पक्षलाई समर्थन गरेन भने त यो संसदले त सरकारै दिन सक्दैन नि। त्यो हुँदा स्वाभाविक रूपमा फेरि विघटनमा गएर निर्वाचन हुन सक्ने आकलनहरू पनि सुरु भएको छ।
होइन, अब होइन, सुन्नुहोस्, एउटा कुरो सुन्नुहोस् न।
त्यो चाहिँ सम्भावना तपाईँ टाढा देख्नुहुन्छ?
यदि शेरबहादुर नैतिकवान भइदिएको भए, यदि शेरबहादुरले यो चाहिँ नि मतलब नेपाली काङ्ग्रेसले नै भनौँ न यो कुरोलाई बुझ्न सकेको भए तपाईँले भनेको कुरो ठिक हो, गर्नुपर्ने त्यो, तर गर्दैन।
गर्नुपर्ने त्यही हो।
किनभने 2 वर्ष पनि प्राइम मिनिस्टर हुन पाउँछ, 2 वर्ष पनि देश लुट्न पाउँछ। त्यो 2 वर्ष देश लुटेर उसले चाहिँ अरू चाहिँ मतलब के आफ्नो भविष्य तयार गर्न सक्छ। त्यस कारणले
अनि काङ्ग्रेसमा त्यो मत त बलियो हुँदै गएको छ नि। अहिले हामी सरकारमा कुनै पनि हालतमा जानु हुँदैन, सरकारमा जाने जनमत होइन हाम्रो, कम्युनिस्टहरूको झगडाले गर्दा हामी किन त्यो खेलमा मुछिने भन्ने खेल त नेपाली काङ्ग्रेसभित्र सुरु भइसकेको छ नि त अहिले।
होइन सुरु भए पनि
त्यो आवाज त त्यो आवाजलाई नकार्न सक्छ शेरबहादुर देउवाले भोलि
सुन्नुहोस् न, अन्ततगत्वा के हुन्छ भने काङ्ग्रेसको चाहिँ भित्र पनि तपाईँको अब व्हिप जारी हुन्छ र उनीहरूले चाहिँ मतलब के भने सत्ता समीकरणको चाहिँ लागि चाहिँ सबैलाई मिलाउँछन्। जस्तो अब 60%मा कमसेकम 10% चाहिँ रामचन्द्रलाई, 10% कोइराला ग्रुपलाई, 10% अर्को चाहिँ मतलब के भने यो गगन र चाहिँ मतलब के भने सिटौला गुटलाई बाँड्छन् नि।
सिटौला।
ऊ पनि कमजोर भएरै बस्छ नि। तर प्राइम मिनिस्टर आफू नै प्राइम मिनिस्टर हो नि, आखिर 2 वर्ष चलाउन पाइयो।
ए त्यतिसम्मको नैतिकता नेपाली काङ्ग्रेसले देखाउला अहिले भनेर कल्पना गर्नु गलत हुन्छ त्यसो भए होइन।
गलत, एकदम गलत लेखेर राख्नुहोस्। नेपाली काङ्ग्रेस उफ्रिन्छ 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 अनि दुईवटा मन्त्री पाएपछि बरु त्यो विभागमा चाहिँ बरु गोलमाल होला। रामचन्द्रले भन्ला मलाई परराष्ट्र चाहियो अथवा गृह चाहियो भन्ला। अब गृह र चाहिँ मतलब परराष्ट्र अथवा चाहिँ मतलब यो खानेपानी र चाहिँ मतलब सहरी विकास मूल मूल चाहिँ मतलब के भने चिज केपीले राख्न खोज्छ, केपीलाई पनि मतलब नदिएर शेरबहादुर राख्न खोज्छ। हो, यहीँनिर हो यिनीहरू गोलमाल हुने। र बलियो चाहिँ मतलब मन्त्री पठाउन पाइयो भने त्यो सत्ताले ओके गर्छ, किन फुट्छ?
ए नेपाली काङ्ग्रेसले अहिले होइन निर्वाचनमा जानुपर्छ, हामी यो खेलमा लाग्दैनौँ सत्ताको भन्ला, फेरि यो होला भनेर कल्पना गर्नु गलत हुन्छ, मूर्खता हुन्छ त्यो।
गलत हुन्छ हो।
नेपाली काङ्ग्रेस सत्ताका लागि त्यो हदसम्म गर्न तयार छ, अरूले त गरिहाले, खालि नेपाली काङ्ग्रेसको हातमा चाहिँ यतिखेर बल छ नि त, नेपाली काङ्ग्रेसको हातमा बल छ, कोर्टमा छ,
को पनि नैतिक होइन। नेपाली सुन, नेपाली काङ्ग्रेस बल उसको कोर्टमा गएको हुनाले त्यो चाहिँ नि मतलब के भने रातारात शेरबहादुरले मिलाउँछ, शेरबहादुरसँग छ। मन्त्री दिन सक्यो भने 2 करोड दिन्छ उसले, फेरि के बिग्रिएको छ उसलाई पनि लिन दिन जानेको नि त।
लिन दिन जानेको मान्छे होइन शेरबहादुर देउवा,
मन्त्री दिन सकेन उसलाई भने 10 करोड रुपियाँ तपाईँको चुनावलाई राख्नुहोस्, यो एउटा मात्र मन्त्री राख्छु, चरचुप लाग्नुहोस्, त्यो त भन्छ भन्छ,
तर चुप लाग्नुहोस् होइन। त्यही त होइन, तपाईँले अनुमान गर्नुभएको चाहिँ केपी र देउवाको संयुक्त सरकार बन्न सक्छ भन्ने आलोकमा तपाईँ बोलिरहनु भएको छ होइन, बन्ने नै त्यही हो भन्ने तपाईँको कुरा छ।
सक्छ होइन, बन्छ नै। सुन्नुहोस् न, बन्छ नै बन्छ। तब म
अर्को दबाब छ नि, बरु प्रचण्ड माधव, एक त अहिले हामी यो सत्ताको खेलमै लाग्नु हुँदैन भन्ने आवाज छ नेपाली काङ्ग्रेसमा, पख्नुहोस् है,
होइन, अब सुन्नुहोस् न, आज 77 सालको फागुनको 14 गते म बोल्दैछु होइन। अब त धेरै दिन छैन नि, अब 10 दिनमा त केही न केही निकास त निस्किन्छ नि, तर 10 दिन पछाडि हुने कुरा त म बोलिरहेको छु नि। सक्छ होइन, हुन्छ,
हुने त्यही नै हो, शेरबहादुर र केपीको सरकार, त्यही होइन त, केपी र देउवाको सरकार, अर्को विकल्प छैन
अर्को उपाय छैन, अर्को उपाय छैन। हो हो हो। अब त्यहाँभित्र कति लेनदेन हुन्छ, कसलाई कति चाहिँ मतलब मूल्य कायम हुन्छ, कसलाई मन्त्री दिने पद दिने नदिने हुन्छ, र कसलाई चाहिँ अर्को मतलब इलेक्सनमा 10वटा चाहिँ टिकटको चाहिँ प्रमिज हुन्छ, सबै भागभन्डा हुन्छ के कुरो भन्नु भएन।
होइन।
टिकट
काङ्ग्रेसमा मैले त्यो प्रश्न पुरा गर्न पाइनँ। एक त सरकारमै नजाने, यो खेलमा नलाग्ने, अझ बढी विरोध चाहिँ केपी ओलीको छ क्या नेपाली काङ्ग्रेसभित्र। तपाईँ यस्तो अवस्थामा कुन केमिस्ट्रीले मिलाउँछ भने क्या देउवा र केपीलाई
अब हेर्दै जानु, सबभन्दा ठुलो केमिस्ट्री नोट हो, नोटको केमिस्ट्री हो, सत्ताको केमिस्ट्री हो, पदको केमिस्ट्री हो।
नोटले मिलाउँछ।
यसै मतलब के भने चुप लाएर बसेको छ केपी। केपीलाई थाहा छ यहाँ यसरी नचाइदिन्छु म, मैले म्युजिक बजाएपछि यसरी यसरी यो नाच्छ भन्ने उसलाई सबै थाहा छ, कण्ठ छ।
जति उफ्रियो भ्याकुतो भुइँको मै भने जस्तै प्रचण्ड र माधव नेपाल जति उफ्रियो नि भुइँको भुइँमै हो।
आफूले बरु चाहिँ कम लिन्छ उसले,
त्यसो भए
रोहीको बहिनी उनीहरूलाई समाप्त गर्न पनि मतलब नेपाली काङ्ग्रेसलाई उसले लिन्छ, दिनैपर्छ पनि।
प्रचण्ड र माधव नेपाललाई समाप्त गर्न भए पनि केपी ओलीले
नेपाली काङ्ग्रेसलाई बढी से बढी सहभागिता के, बढी से बढी सहभागिता भने मन्त्री बढी, अफसर बढी, पैसा बढी, यही त हो नि। यहाँ फेयर बिजनेस त हुँदैन, नैतिकताको कुरा हुँदैन, यहाँ राजनीति हुँदैन, सच्चा नीति हुँदैन, यहाँ त झुठो नीति हो, मनपरी तन्त्र हो। र त्यसैले यो अहिलेको चाहिँ नि मतलब के भने डिसिजनले जुन तात्विक फरक पार्दैन भन्ने कुराको निचोड हो मेरो, जस्ताको तस्तै। र यसले बरु अर्थतन्त्रलाई डामाडोल गराउँछ, जनतामा बढ्ता आर्थिक भार बढी हुन्छ, र चाहिँ नि मतलब के भनेदेखि अब बिजनेसहरू बिग्रिन्छन्, र एउटा पैसा गएर चाहिँ नि यो नेताहरूको चाहिँ नि मतलब के भने पकेटमा।
यति अबको प्रधानमन्त्री शेरबहादुर देउवा त्यसो भए त्यही हो नि त,
त्यही हो।
अरू कुरा छैन। शेरबहादुर देउवा प्रधानमन्त्री, केपी र देउवाको सरकार, प्रचण्ड र माधव नेपाल सडकमा मात्रै होइन, तपाईँले भन्नुभयो अर्को सरकार बनिसके पछाडि साथीहरूको यात्रा दिल्ली बजारसम्म पनि हुन सक्ने कुरा देखियो।
अरू देखिएन। ओ
संसद पुनर्स्थापना भएर लड्डु त खाए, तर मामा घर जाने सम्भावना बाँकी नै छ।
यही हो, यो त्यो त पक्का छ। यो त मामा घर त यो सबै लाइन जान्छन्,
पहिलो लाइनमा उनीहरू पर्ने भयो। त्यसो भए
पहिलो लाइनमा ती पर्छ, अनि अर्को इलेक्सनबाट आउने व्यक्तिले चाहिँ शेरबहादुर समेतलाई चाहिँ नि मतलब के भनेदेखि लगेर चाहिँ हुल्दिन्छ। नेपालमा त्यो नभइकन चाहिँ नेपाल बन्दैन।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।